अञ्जना कोइराला भन्ने यो बाहुनी ठग बाहुनी हो। त्यस्तो काट्ने बाहुनीले कति गरिब महिलालाई शोषण गर्यो होला, कति दमन गर्यो होला। अनि एमाले चाहिँ कम्युनिस्ट, यस्तो कम्युनिस्ट हुन्छ। अनि अर्को कुरा बुझ्नुहोस्, खटपलबाट पसेर 15 करोड ठगेर भागेर लोग्नीलाई सभासद बनाएर गरिबको पैसा लिएर तपाईँको तिनीहरूको पैसा फिर्ता नगरिकन 15 करोड ठग्ने यो होइन।
हजुर।
अञ्जना कोइरालालाई एकै दिनमा, सुन्नुहोस् यहाँ पहिला, एकै दिनमा छुन्ते खटपलबाट पसेर थुन्सेको बस एकै दिनमा ढलौटी 10 लाख खोलेर होइन। अब ढलौटी भनेको यिनीहरूले पैसा राखेको हुँदैन कि हजुर, त्यो कतातिरको एउटा नगरपालिकाभित्रको थोत्रो पूर्जा लगाएर राखेको हुन्छ है, अनि छुटेको।
विषयमा कुरा गर्नुभयो, मैले कुरा उठाएको थिएँ रबि लामिछानेको डाक्टर साहब, यो विषय त सर्टकटमा सकिसक्यो त।
सुन्नु न, सुन्नु, अब त्यो प्रश्नको जवाब प्रश्न रवि लामिछानेलाई त 84 दिन 83 दिन चाहिँ कसलाई थुनियो? रबि लामिछानेलाई।
84 दिन राखियो।
के को कारणमा? यही सहकारीको कारणमा होइन त है। अब अनि त्यही केसमा चाहिँ एकै दिनमा थुन्सेको बहस गरेर 10 लाख ढटौली खोलेर गरिबले बाख्रा पाठो बेचेर मजदुरी गरेर राखेको पैसा 15 करोड खाएर अनि 10 लाख रुपियाँको कतातिरको कुनाको जग्गा लिएर राखेर ढलौटी खोलेर टाप दिने, अनि यस्ता पनि कम्युनिस्ट हुन्छ। त्यसो हुँदा मेरो भनाइ के हो भने नि, अब यो त एउटा बाटो रह्यो है। अनि रबि लामिछानेलाई सहकारीको सरले पनि छुँदैन, रबि लामिछाने दोषी पनि होइन, होइन। किन दोषी होइन भने, दोषी नभए किन 65 लाख राख्यो भन्ने जुन भाष्य निर्माण भइरहेछ है, यो के हो थाहा छ?
भइरहेछ हो, यसलाई पुष्टि गरिदिनुहोस् तपाईँ।
यो सबै राजनीतिक प्रतिशोधका आधारमा गरिएका कुराकानीहरू हुन्, हेर्नुहोस्, बुझ्नुभयो। अब रबि लामिछानेलाई नथुनिकन काङ्ग्रेस र एमालेको सरकार सेभ हुँदैन। त्यो दुनियाँ विश्वमा काहीँ नभएको सरकार अहिले नेपालमा छ। त्यो सरकार भनेको कस्तो? ठ्याक्कै ठ्याक्कै आकाश र पातालको फरक। जो मान्छेको सिद्धान्तै मिल्दैन त्यस्तो मान्छेको सिद्धान्त मिलाएर देश लुटिराखेको छ। एउटा गरिब जनतालाई हुने नीति छ ल्याएको छ, गरिब जनतालाई हुने नीति एउटा ल्याएको छ है, होइन
उठ्दैछ, डेलिभरीका कुराहरू उठ्दैछ। सरकार गठबन्धनले नयाँ नयाँ बैठकहरू बोलाएर केन्द्रीय समितिका र पार्टी होइन एउटा चाहिँ बोलाएर गरिरहेछ।
होइन नि हजुर। राम्रा मान्छे सबै बाहिर छन्, संसदीय व्यवस्था कम्युनिस्टले मान्दैन। जो एमाले कम्युनिस्ट भन्छ नि, एमाले नेपालको लुटेरा पार्टी हो। यदि ओम्नी होइन, महाकाली होइन, गिरिबन्धु टी स्टेट होइन, ललिता निवास 70 करोड होइन, तपाईँको लगायत 134वटा कल कारखाना बेचेर खाने गद्दारहरूलाई तपाईँ हामी भोट हालिराखेका छौँ। एकैजना प्रधानमन्त्रीलाई 5चोटि प्रधानमन्त्री बनाउँछौँ। अनि त्यहाँबाट त्यो प्रधानमन्त्रीले तपाईँको पूर्व प्रधानमन्त्री भइसकेपछि नि सेना प्रहरी राखेर वरिपरि सेना प्रहरी राखेर आफू बिचमा बस्ने, गरिब जनता, नाङ्गो गरिब जनतालाई वरिपरि राखेर देश लुटिराखेको छ। तपाईँलाई यो कुरो मनन भएको छ?
मनन भएर के गर्नु, तपाईँले नै त्यो व्यवस्थालाई स्वीकार्नु भएको छैन त।
होइन, मैले स्वीकारेको छैन, म संसदीय व्यवस्था मान्दिनँ नि हजुर।
तपाईँले स्वीकार्नु भएको छैन। तपाईँ पनि त पार्टीको नेता, नेपाल कम्युनिस्ट पार्टीको होइन सदस्य हो तपाईँ।
होइन नि, होइन होइन नि, सुन्नु सुन्नु सुन्नु, राष्ट्र त्यो संविधानले के लेख्छ थाहा छ? संविधानले के लेख्छ भने तपाईँको सुन्नु न, सुन्नु सुन्नु, ए
के लेख्छ संविधानले? सेना पुलिस सुरक्षा गार्ड नलिएर हिँड्ने बनाएको छ, त्यस्तो राखेको छ, राखेको छ।
त्यो छ त, किन छैन? त्यही त संविधानमै राखेर सेना प्रहरी सशस्त्र प्रहरीलाई वरिपरि राख्ने, त्यो घेरा बाहिर चाहिँ नाङ्गो गरिब जनता राखेर देश लुटिराखेको छ। 35 वर्षसम्म केही नगरेको यस्तो गद्दार नेतालाई फेरि तपाईँ भोट दिइरहनु भएको छ। तपाईँ हिरालाल भुजेललाई भोट चाहिँ कहिले दिनु?
गल्ती कसको त? गल्ती हिरालाल भुजेलको कि जनताको?
जनताको गल्ती हो। जनताले नयाँ खोजे, नयाँ खोजेर रबि लामिछाने आए, बालेन आयो, हर्क साम्पाङ आयो, गोपी हमाल आयो, होइन?
अनि उनीहरू पनि त त्यही सिस्टममा त्यस्तै त्यस्तै सिस्टम छन्, जनताकै अपडेट छन् होइन।
त्यो जनताले ल्याएको होइन, जनताले गरेको होइन। उनीहरूले राम्रो काम गरेको भए रबि लामिछानेको आवश्यक पर्दैन थियो नि, होइन र? जनतालाई डेलिभरी दिएको भए एउटा एउटा नीति गरिब जनताको लागि छैन, लुटी खाने मात्रै नीति बनाएर होइन। ऊ अख्तियार अनुसन्धान आयोग किन राखेको थाहा छ? त्यो नेतालाई बचाउन राखेको थियो,
कुरा सहकारी गरौँ डाक्टर साहब, कुरा सहकारी गरौँ।
बुझ्नु। अब सहकारी
तपाईँ सहकारीको विषयमा तपाईँ 7-8 वर्ष अगाडिदेखि बोल्नु भएको थियो, पहिला के बोल्नु भएको थियो आज त्यो पनि जानकारी गराइदिनुहुन्छ। अब हुन्छ के त्यो बोल्दै?
ल, सहकारीको सुन्नुहोस्, सहकारीको प्रमाण यहाँ हेर्नुहोस्।
के हिरालाल भुजेलले पनि ऋण लिएको छ?
अब यहाँ हेर्नु न, अब यहाँ सुन्नुहोस्, सहकारीको ठगी गर्ने पार्टी यहाँ हेर्नुहोस् है,
सहकारीको ठगी गर्ने पार्टी।
पार्टी यो मैले भने होइन नि, ए होइन, पहिला त मैले भनेर 25-30 लाखले ठिकठाक बनाएको छ भने हेर्न सक्नुहुन्छ तपाईँ।
कसले भन्यो त्यो? लेख्नेले भन्यो? यहीमा के के छ ल सुनौ सुनौ।
अब सुन्नुहोस् यहाँ, अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस ठगी गरेको है। धनराज गुरुङ 15 करोड काङ्ग्रेस, सुन्नु सुन्नुहोस्, किन नजानी, किन नजानी?
होइन, यो कुरातिर नजाऊ डाक्टर साहब,
धनराज 2-3 महिना
महिना भइसक्यो। अब लिएका यी ऋण लिएर नतिर्नेहरूलाई के हुन्छ त्योतिर जाउँ न।
सुरुमा भनेकै मैले मेरो कुरो बुझ्नु न। अनि रबि लामिछानेको कुरै प्रश्न भएको छैन, सुन्नुहोस्, समग्र होइन।
समग्रमा कति छ त्यो सुनाउनुहोस्। त्यसो भए समग्रमा कति छ?
धनराज गुरुङ 15 करोड काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब काङ्ग्रेस, चन्द्रबहादुर लामा 8 अरब 79 करोड काङ्ग्रेस, सुरेन्द्र भण्डारी 6 अरब काङ्ग्रेस, यहाँ बुझ्नुहोस् यहाँ, तेज विक्रम थापा 2 अरब 82 करोड काङ्ग्रेस, जीबी राई 16 अरब 50 करोड काङ्ग्रेस।
87 अर्ब भन्न खोज्नु भयो होला यो टोटलमा। त्यही त सरकारले यस्तो नीति ल्यायो, अब यिनीहरूलाई निचोड्दैछ नि त, तिर्छन् नि त पैसा, हाजिरी भएर पनि
अब एमालेमा आउनुहोस्, केबी उप्रेती 8 अरब एमाले, देवकुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम 5 अरब माओवादी, सीता बस्नेत 2 अरब 50 करोड राप्रपा।
टोटलमा कति रहेछ?
अब सुन्नुहोस्, यी मान्छेहरूलाई आफ्ना मान्छेलाई बचाएर रबि लामिछानेलाई, जो रबि लामिछाने भन्ने व्यक्ति सहकारीको सदस्य पनि होइन, सञ्चालक समितिको सदस्य पनि होइन, र तपाईँको जुन व्यक्ति जुन सूर्य दर्शन सहकारीको शेयर सदस्य नै होइन, त्यस्तो व्यक्तिलाई सहकारीको कानुनले सरले पनि छुँदैन र राजनीतिक प्रतिशोधका आधारमा पहिलो मुद्दा हालियो सहकारीको केस।
तपाईँ नभन्नु, अदालतलाई प्रभावित पार्ने कुरा नगर्नुहोस्।
मेरो कुरा बुझ्नु न,
अदालतमा होइन, अदालतले भनिसक्यो दोषी होइनन् भन्न सकिँदैन भनेर उसले त्यो अन्तिम बहस नोटिस ल्याइसक्यो, त्यत्रो 65 करोड रुपियाँ धरोटी राखिसक्यो होइन,
के ल्यायो? अनि यत्रो यत्रो काङ्ग्रेसको मान्छे चाहिँ खै त यिनलाई कारवाही किन नगरे? यिनलाई कारवाही किन नगरे?
कारवाही भइरहेछ त, देख्नुहुन्न?
के भयो, कहाँ भयो?
समातेर लिएर अदालतमा केस गयो, अदालतमा मुद्दा गएपछि त ल्याएर त्यहाँ
खै धनराज गुरुङलाई भयो, उनीहरू त बाहिरै बसेर भयो नि, अनि रबि लामिछानेले मात्र किन थुनेको?
तर अब यसलाई मिलाउँदैछ नि त।
हो, अब अनुहार हेरेर थुनेर रबि लामिछानेलाई थुनेर सहकारी पीडितले पैसा पाए? खै पाए? 35 वर्ष नभएको उद्देश्य अहिले भएर हुन्छ? 35 वर्षसम्म देश लुटेर खाए, महाकाली बेचेर खाए, 134वटा कल कारखाना बेचेर खाए, होइन, गरिबलाई झन् गरिब बनाए।
होइन, पहिला त सहकारी विषयमा कानुनहरू कडा रहेछ 2074।
पछिल्लो समयमा भनिरहेका छन् त गगन थापाले हामीसँग प्रमाण छ, हामी चाहिँ अदालतमा पेश गर्छौँ भनेर भनिरहेका छन् त।
खै त पेस गरे, खै त खै पेस गरे?
के हो त यिनीको यो हावादारी कुरा हो?
यदि तपाईँको त्यो गगन थापाले ऊ स्वास्थ्य मन्त्री हुँदा करोडौँ करोडौँ भ्रष्टाचार गरेको छ, त्यो चाहिँ कारवाही किन नगरे? ओखलढुङ्गामा बाख्रा चराउने मान्छे काठमाडौँमा आएर त्यही बाख्रा बेचेर फेरि खाए।
डाक्टर बुझ्यो, विवादित नपार्नुहोस्, आफ्नो नपार्नु।
अब मेरो कुरा अर्को कुरो बुझ्नुहोस्, अब अदालतले के भन्यो थाहा छ? अदालतले के भन्यो भने 65 लाख रुपियाँ बराबरको धन सम्पत्ति वा नगद जम्मा गरेपछि रबि लामिछाने छुटे। कसरी छुटे भन्दा तिमी बाहिर बसेर सुन्नु न, बाहिर रबि लामिछाने दोषी होइन नि,
तर अनुसन्धान त भइरहेछ नि त, मुद्दा अनुसन्धानमा गइरहेछ। धरोटी फिर्ता हुन्छ त्यो बुझ्नु न, धरोटी फिर्ता हुन्छ, इमान्दार साथ फिर्ता हुन्छ।
ढरौटी सुन्नु न, हुन्छ नि, हो नि, जब अब सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर होइन उता उसलाई सभासदको पद चट पार्ने पत्र पहिल्यै ठिक थियो, त्यो पहिल्यै पत्र ठिक पारेर सम्पत्ति शुद्धिकरण सुन्नुहोस् यहाँ, पहिलो दोस्रो तेस्रो गरी अदालत चाहिँ तपाईँको सरकारी वकिलको उच्च तहको अनुमति नलिकन होइन त्यसरी मुद्दा हाल्न पाइँदैन थियो। हेर्नुहोस्, त्यो फितलो थियो। प्रहरी प्रशासनले गरेको जुन अनुसन्धान छ नि, त्यो फितलो थियो, सरकारी वकिलको बस फितलो थियो होइन, किनकि त्यो उनलाई सहकारी सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लाएपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी तहस नहस पार्ने योजना काङ्ग्रेस र एमाले बुनेको थियो, त्यो असफल भयो।
हजुर, यो कुरा त डाक्टर साहब साना बच्चा बच्चीले पनि बुझिसके।
अब के बुझ्ने
अब के हुन्छ के, अब सहकारी पीडितहरूले पैसा पाउँछन् पाउँदैनन्? यहाँ 87-88 अर्बको कुरा छ। अब यो सहज रूपमा बचतकर्ताले पैसा दिन्छै दिन्न, सरकारले अध्यादेश बनाएको छ।
सर,
यो अध्यादेशप्रति तपाईँको विश्वास के छ, धारणा के छ?
सुन्नु न, सहकारी पीडितहरूले पैसा इमिडिएटली फिर्ता पाउनु पर्यो, राज्य जिम्मेवारी भएर सहकारी पीडितलाई पैसा फिर्ता दिनु पर्यो। कतिलाई थाहा छ?
कतिलाई
10 लाख भन्दा तल पैसा राखेकोलाई इमिडिएटली पैसा फिर्ता दिनु पर्यो, राज्य जिम्मेवारी भएर।
अनिवार्य दिनु पर्यो?
जिम्मेवारी भएर किन दिनु पर्यो? अनि राज्यले कहाँबाट उठाउँछ त भन्दा सहकारीहरू छ नि, जसले सञ्चालक समितिबाट उठाउने, सञ्चालक समिति राज्यमा त्यस्तो दिने पैसा हुँदैन होइन। राज्यले चाह्यो भने त्यो दुनियाँबाट चाहिँ ऋण ल्याएर जनतालाई ऋण लगाइदिएको छ होइन, टाउको बेचेर ऋण ल्याएको छ होइन। त्यो राज्यले करिब 5 अरब जति पैसा चाहिँ यो गरिबको पैसा फिर्ता गरेर सञ्चालक समितिबाट चाहिँ उठाउनु पर्यो भन्ने मेरो अनुरोध हो। साग बेचेर राखेको, बच्चा पढाउन राखेको, भाडा तिर्न राखेको पैसा चाहिँ राज्यले त्यो सञ्चालक समितिबाट उठाउने गरी सञ्चालक समितिलाई उनीहरूको सम्पत्ति रोक्का गरेर गरिबको पैसा फिर्ता दिइदिनु पर्यो भन्ने मेरो सहकारी पीडितको अनुरोध। अब 10 लाखभन्दा माथि राख्नेले चाहिँ के पैसा नपाउने त? अब उनीहरूले पाउनु पर्यो है, घर बेचेर राखेका छन्, जग्गा बेचेर राखेका छन्, त्यो पुष्टि चाहिँ हुनु पर्यो होइन।
पाउनु पर्यो। घर जग्गा बेचेर राखेका छन् होइन, पुष्टि हुनु पर्यो।
तर 7 करोड मैले पैसा राखेको छु भन्छ, सहकारीमा 7 करोड राख्ने कहाँबाट ल्याएको? त्यो सम्पत्तिको नगद 7 करोड भन्ने कम पैसा हो, त्यो पैसा कहाँबाट ल्याएको छानबिन हुनु पर्यो क्या हजुर।
त्यही त, त्यसको स्रोत यदि त्यो स्रोत भेटेन भने
गरिबले चाहिँ, गरिब सुन्नुहोस् यहाँ, गरिबले चाहिँ 1 लाख रुपियाँ लगेर ब्याङ्कमा जम्मा ल्याइस्, कसको पैसा भनेर 50 चोटि सोध्छ ब्याङ्कले। सहकारी तस्करहरूको भयो कि हजुर? सहकारी थियो भिखारीको बङ्गलादेशमा, नेपालमा चाहिँ नेपालका भिखारीहरूले के गरे भने तस्कर गरेर पैसा कमाउने होइन, पुलिसको, आर्मीको, अन्य कर्मचारीहरूको सहकारीमा घम्म लगाएर राख्यो, अनि सहकारी त ब्याज बेसी हुन्छ दिन्छ नि त होइन। सहकारीको 6% भन्दा बेसी ब्याजको फरक पार्न पाइँदैन, बुझ्नुभयो?
ए तपाईँ पनि सहकारी छ होइन?
अब हो नि, सहकारी हाम्रो त कृषिको भन्छ।
के छ सहकारी?
अब तपाईँको 6% भन्दा ब्याजको अन्तर हुनु हुँदैन होइन।
ए ए
राष्ट्र ब्याङ्कको नीति पनि फितलो, राष्ट्र ब्याङ्कको पैसा सबै एमाले र काङ्ग्रेसले चाहिँ सहकारीमा ठगी गरेको छ। यो सहकारीको त्यो लेखा परीक्षण मैले हेर्ने हो भने छ नि, यो टुनी खेल्ने दुईटा, यो खुल्ला मञ्च, रङ्गशाला, यो सबैले पनि पुग्दैन, सबै भरिभरा हुन्छ, बुझ्नुभयो?
हो र?
यिनीहरूको यति गल्ती, यति मिस्टेक, कम्युनिस्टको सरकारले जनतालाई ऋण लाउँछ हजुर। लघुवित्त संस्था चलाउनेको एमाले गरिबलाई झोला बोकेर गएर होइन, चेसमा लाएर राज्यको पैसा लाएर गरिबलाई ऋण लगाइदियो।
तपाईँ एमालेको दुश्मन हो तपाईँ?
कम्युनिस्टले कहिले ऋण लाउँदैन।
एमालेको दुश्मन हो तपाईँ?
दुश्मन होइन नि हजुर, कम्युनिस्टले जनतालाई ऋण लाउँदैन, जनतालाई धनी बनाउँछ। राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, मेरो कुरा बुझ्नु न।
तर तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष, कस्तो कम्युनिस्ट हो त तपाईँ?
हो, हामीले चाहिँ के गर्छौँ थाहा छ? कृषिलाई औद्योगिकरण, हाम्रो त समाजवाद हामीसँग छ, समाजवाद हामीसँग छ। समाजवाद भनेको त शिक्षा, स्वास्थ्य होइन, रोजगार होइन, घाँस बाँस कपास रोज छिर्न दिने छैनन्। तपाईँ याद गर्नु होला, बुझ्नुभयो?
तपाईँ यो गाली गर्ने प्रथामा डाक्टर जस्तो नलाग्नुहोस् कि, तपाईँ बुझेर तार्किक अर्थ दिनु।
गाली गरेको होइन नि हजुर, गाली गरेको होइन नि। तपाईँ यो गाली हो, यो गाली हो।
तपाईँले गाली गरेको कुराहरू जनताले अपमान गरे, त्यसलाई भोलि आत्मसात अनि खर्च किन गर्छन् त?
हामी रैती छौँ, हामी रैती छौँ।
खर्च नगरेर जानु पर्ने नि त।
यसो नि सर, यसो नि, निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन, तपाईँको राइट टु रिकलको व्यवस्था हुनु पर्यो, बुझ्नुभयो?
पर्यो।
अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, संहिता सहितको, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो होइन।
प्रत्यक्ष हजुर।
अहिले त यहाँ नेपालमा घुमाई फिराई उही पञ्चायतीकालको दोस्रो स्वरूप छ, त्यही भएर मान्छे यसरी फसिरहेका छन्, गरिबलाई ऋण लागिरहेछ। तपाईँको राजनीति गर्ने, कङ्ग्रेसको राजनीति भनेको के हो थाहा छ? जनताको स्तरभन्दा नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर हो।
जनताको स्तरभन्दा तपाईँको नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर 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 हो, बुझ्नुभयो? जनता बिचरा खाली खुट्टा हिँडिरहेको छ, सिटामल पाएको छैन, समयमा नुन पाएको छैन, टाल्या सुन लाएर हिँडिरहेको छ होइन। शेरबहादुर देउपा अरबको सम्पत्ति बुढानीलाई कण्ठमा लिएर अब 11-12 रोपनी नेवारको जग्गा चाहिँ कब्जा गरेर होइन मजाले आर्मी र सेना राखेर बसिराखेको छ। कुनै न कुनै दिन यो घेरा तोडिन्छ, हेर्नुहोस्, कुनै न कुनै दिन यो घेरा तोडिन्छ, याद गर्नु होला, बुझ्नुभयो?
तपाईँ त्यस्तो चुनौती नदिनुहोस् है, सामाजिक सञ्जालबाट मिडियाबाट त्यस्तो बोल्नु हुँदैन। तपाईँले बुझ्नुभयो?
यो सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई मसँग अन्तर्वार्ता लिन आउनु मन छैन भने नआउनुहोस्, क्यामेरा लिएर गयो हुन्छ।
त्यस्तो कुरो गर्ने होइन। मानौ यो देशमा मानौ आज त्यो अवस्था छ होइन।
यो जस्ताको तस्तो हाल्नुपर्छ। सुन्नुहोस्, जनतालाई ऋण लाग्छ नेताले कुन माइकालालले मलाई कारवाही गर्ने?
तपाईँ कारबाहीमा पर्नुहुन्छ नि त्यसो भए। त्यसरी गाली यो देशका राजनीतिक शक्ति सरकारवाला गठबन्धनमा भएको ठुलो दल त्यसो गाली गर्न मिल्छ?
को सरकार, को सरकार, को सरकार, को सरकार?
सरकारमा रहन्छ नेपाली काङ्ग्रेस।
तपाईँ काङ्ग्रेसले के गर्छ पहिला थाहा छ? तेरो घरमा काङ्ग्रेस पसिहाल्नुहोस् भनेर छिमेकीले सराप्थ्यो, तपाईँलाई याद छ?
त्यो पुरानो कुरा गरेर हुन्छ। अब जमाना परिवर्तन छ, समाज परिवर्तनशील छ।
तरुनी सुन्नुहोस् यहाँ, कसैको तरुनी छोरी बाउली काँधा हालेर बोकेर लिएर जान्थ्यो, गोठको दही लुटेर खान्थ्यो, खसी लुटेर खान्थ्यो, राँगा भैँसी लुटेर खान्थ्यो, थाहा छ तपाईँलाई?
हो, त्यही परिवेशबाट तपाईँ हुर्किनु भयो नि त, तपाईँ बुझ्नु भयो नि त।
हामीले त सुन्नुहोस् सुन्नुहोस्, हाम्रो गाली होइन हजुर, सुन्नुहोस्, हामी तपाईँ त्यस्तो कुरा छोड्नुहोस् हजुर, ती काइते कुरा म गर्दिनँ, बुझ्नुभयो?
आज तपाईँको दिमागमा त्यही नलेज छ, त्यही त्यसरी गाली गरेर हुन्छ? तपाईँ त प्राज्ञिक मञ्चमा बसेर छलफल गर्नुपर्छ।
म अर्ग्यानिक कोदोको ढिँडो खाने मान्छे हो, कुरा पनि मेरा अर्ग्यानिक हुन्छन्, कुरा बुझ्नु भएन? त्यो काइते कुरा म गर्दिनँ, कसैको लिनु छैन, रामका लिनु नदिनु, यी माइका लालुलाई त्यसै किन छोड्ने
तर डाक्टर साहब, पछिल्लो समयमा रवि लामिछानेको बारेमा कास्की प्रहरीले यति बेला उसलाई दोषी पनि होइन भन्न सकिँदैन भन्छ, एकतिर सफाइ गर्दा, अर्कोतिर ठाउँ ठाउँमा रवि लामिछानेलाई सहकारीकै नाममा तमाम व्यक्तिहरू तपाईँले नाम लगिसक्नु भएको छ, तर अरू व्यक्तिहरूलाई चाहिँ पक्रन सकिरहेको छैन, पानीमाथिको ओभानो जस्तो गरिरहेछ। तर रवि लामिछानेलाई कहिले चाहिँ काशी प्रहरीमा, कहिले पोखरामा, कहिले चाहिँ काठमाडौँ जिल्ला अदालतमा यति बेला दुःख दिइरहेको अवस्था छ। के रवि लामिछानेलाई यो एउटा षड्यन्त्र गरेरै फसाउन खोजिरहेको हो त?
हो?
के भन्नुहुन्छ तपाईँले?
तपाईँको के हो भने नि, त्यहाँ 21 सिट छ रवि लामिछानेको, के बुझ्नु भएन? त्यो 21 सिट यति महत्त्वपूर्ण छ होइन। रवि लामिछानेलाई फसाएपछि त जेल हालिदिएपछि के हुन्छ थाहा छ हजुरको? काङ्ग्रेस र एमालेको सरकार के हुन्छ थाहा छ? उनीहरूको सेफ हुन्छ, बुझ्नुभयो?
हजुर
त्यो 21वटा सिट चाहिँ अब गोलमाल हुन्छ नि त होइन, प्रचण्डसँग मिल्न जाँदैन नि त।
हजुर हजुर।
रवि लामिछानेलाई फसाएपछि यतातिर सहकारी पीडितको पैसा नि फिर्ता दिनु पर्दैन है, यता हालिदिएपछि सबै एमाले लगेको नेपाल सरकारको पैसा हेर्नुहोस्, सबै एमालेको सहकारीले लगेको पैसा, काङ्ग्रेसको देखिहाल्नु, काङ्ग्रेसको राष्ट्र ब्याङ्कको पैसा, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा, अनि यहाँ अर्को एउटा छ साना किसान कृषि सहकारी भने त्यसको पैसा, सबै एमाले लगेर गरिबलाई ऋण लगाइरहेको छ। अनि पछि भोटाल भन्छ है, पर्सि अब चुनावमा आउँछ अनि भोटाल भन्छ, ऋण लाएर जनतालाई ऋण लगाइदिएछ, नदे कुट्न जान्छ, कुट्छ होइन, गुन्डाहरू जान्छन्। यस्तो पनि चुनाव हुन्छ, यसै गुन्डाले चलाएको सत्य।
सत्य आवाज त उठाउन पाइयो।